दर्शक यति बेला हामी यो बागमती गुहेश्वरीको बागमती परिसरमा छौँ र तपाईँले देखिराख्नु भएको छ बागमती सरसफाइ अभियानको नाममा करोडौँ पैसाहरू लुटिएका छन्। यति बेला बालुवामा पानी खन्याएसरी भएको छ, तर आज तपाईँले दृश्यमा देखिराख्नु भएको छ बिल्कुलै चाहिँ नयाँ अनुहार भनौँ यहाँ चाहिँ नै पुरानो अनुहार। यसरी बागमती सरसफाइको लागि आज पुन्य गौतम लगायतका टोलीहरू यहाँका सोदेखि यहाँ चाहिँ काम गरिराख्नु भएको छ। आज बेल्चासँग हुनुहुन्छ, बेल्चा काँधमा राखिदिनुहोस् न एकचोटि पुन्य सर।
अब अघि राखेकै हो, तैपनि तपाईँको इच्छा पुरा गरिदिउँ। ल,
हजुर, उहाँहरू मजदुरका रूपमा आज हुनुहुन्छ, विशेष गरी राजु गुरुङ दाई हुनुहुन्छ। यहाँ महिनौदेखि उहाँले काम गरिराख्नु भएको छ स्वतःस्फूर्त रूपमा र हामी विशेष गरी तिनैजनालाई हार्दिक स्वागत।
हनुमानजीले गदा राखे जस्तो नहोस्। धन्यवाद, धेरै धेरै धन्यवाद।
नमस्कार। हजुर राजु सर, आज पुन्य गौतमज्यू पनि तपाईँको अभियानमा, तपाईँको यो कार्यक्रममा साथ दिनका लागि आउनु भएको छ, के भन्नुहुन्छ?
एकदम मैले अघि पनि भने, सर्वप्रथम त पुन्य दाईलाई धन्यवाद, यसरी आइदिनु भयो, मेरो एउटा अभियानमा जोडिदिनु भएको छ होइन। म एक्लो थिएँ, आज दाई आइदिनु भयो होइन, अलिकति साथ पाएँ मैले होइन। यसरी नै अरू पनि व्यक्तिहरू आइदिए हुन्थ्यो भन्ने मलाई एकदम इच्छा छ। यो बागमती नदी एकदम सरसफाइदेखि लिएर यो जति पनि खोला नाला छ यो सबै सफा राखौँ भन्ने म यो अभियानमा एक्लै उत्रेको छु। मलाई अहिलेसम्म साथ सपोर्ट दिने कोही पनि आउनु भएको छैन होइन। मैले अब यो 6 महिना 7 महिना भयो यसमा मैले काम गरेको। मेरो यी भाइहरू छन्, 15-20 जना भाइहरू छ, उनीहरूलाई दिनुपर्ने रोजगार खुवाउनु पर्ने सबै लिएर म आफैले जिम्मा लिएको छु होइन। यो सबै मेरो आफ्नो व्यक्तिगतै खर्च गरिरहेको छु होइन। मलाई साथ सपोर्ट त खासै कसैको पनि छैन। मैले यो विषयमा विनय दाईलाई पनि कुरा राखेको छु, विनय दाईले पनि मलाई के हल्का सहयोग गर्छु भन्नुभएको छ होइन।
हजुर
विनय दाई पनि आश छ। अब प्रथम त अब फेरि पुन्य दाई आइदिनु भयो होइन।
हजुर
पुन्य दाईले मेरो विषयमा अलिकता बोलिदिनु भयो भने त्यसैमा धन्य हुन्छु म होइन।
हजुर
र यो काम चाहिँ मेरो नियन्त्रण चलिरहन्छ। आज मैले गरेँ भोलि छोडिदिने होइन।
हजुर
यो जब तक म यो ठाउँमा रहन्छु, जब तक यो रहन्छु, यो खोला नाला यो सबै सरसफाइमा म सधैँ कन्टिन्यू नै हुनेछु। तर मलाई साथ सपोर्ट गर्ने मान्छे चाहियो होइन।
हजुर।
त्यो
पक्कै पनि पुन्य सर, आज नेकपाको सरकार छ होइन, नेकपा सरकारले विभिन्न कामहरू गरिरहेको होला, तर आज तपाईँ आफै बेल्चा र यो फोडा बोकेर चाहिँ यो फिल्डमा आउनुपर्ने काम पनि भयो, आज अवस्था पनि भयो, किन त खास के हो त?
हामी हतियारसहित सशस्त्र यहाँ आएका छौँ, गलत अर्थ नलागोस्। हतियार भनेको खुँडा खुकुरी बन्दुक होइन, गैँती बेल्चा र साबेलसहित यहाँ आएका छौँ। एउटा मजदुरको भेषमा छौँ। ऐ भर्खर स्यास्या फ्याफ्या गर्दै तर्र पसिना चुहाउँदै, कोही त भने पसिना तर र कोही त भने जहाजमा हरर भन्ने खालको गीत पनि सम्झना भयो। एउटा मजदुरको भेषमा यहाँ आएर यो पावन पवित्र पाशुपत क्षेत्रको किनारमा बागमती नदी, यसलाई धेरै ढल मिसाएर ढलमती बनाउने कोसिस भएको छ। केही वर्ष यता बागमती सरसफाइ अभियान पनि चलेको छ, अलि सङ्लिएको छ, माछाहरू पनि खेल्न थालेका छन्। यसको अस्तित्व गरिमालाई विश्वस्तरमा पुर्याउनुपर्छ भन्ने मान्यता हामी सबैले राख्छौँ। र म पुन्य गौतमलाई तपाईँ मिडियाकर्मी मित्रहरूको मध्यस्थताको कारण, उहाँको असीम अनुकम्पाको कारण राजुजीले मलाई खबर गर्नुभयो, तपाईँहरूले त्यसमा साथ दिनुभयो र आज बिहान बिहानै हामी यहाँ पाशुपत क्षेत्रमा आएका छौँ र एकछिन अगाडिसम्म हामी यहाँ सरसफाइ गर्दै यो दुबो बन्सो जति पनि हुर्किएको छ, बढेको छ, झारहरू धेरै छन्। अब यता विषालु गोमन साँप त हुँदैन, तैपनि यहाँ विभिन्न खालको यो झार भइसकेपछि विकृतिहरू हुन्छ, विषादीहरू फैलिन्छ भनेर हामी यहाँ यो सरसफाइको लागि आएको। र मैले राजुजीलाई चिनेको भनेको विनयजी मार्फत त्यहाँ खाना खुवाउने एउटा प्रबन्ध हुन्छ जहिले पनि। त्यो साँझको समयमा, सन्ध्याकालीन समयमा गरिब दुखी, घाँस खोसिएका, बाँस रोटिएका, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताद्वारा तडपिएका भुइँ मान्छेहरूलाई भोको पेटमा भोजनले तृप्त गराउने जो अभियान थियो, त्यसमा उहाँलाई मैले हातमा हात काँधमा काँध मिलाएर त्यहाँ साथ दिएको थिएँ। र आज राजुजी उहाँले भनिरहनु भएको छ, एक सुक्खा चुनाधाम मलाई कहीँबाट प्राप्त भएको छैन, म बुटीटाट भइसकेँ र कुनै दमेडी कसैले पनि मलाई सहयोग गरेको छैन, मेरो आफ्नै एक्लो पहलमा यो काम भइरहेको छ भन्नुभएको छ। वाह क्या बात, स्याबास राजुजी, तपाईँ नेपाल लामाको एउटा सच्चा सपुत हुनुहुन्छ जसले आफ्नो झोली रित्याएर, आफ्नो ढुकुटी रित्याएर, ऋणपान गरेर आफू नखाई नखाई अरूलाई खुवाएको छ, सरसफाइ गरेको छ, जनस्वास्थ्यमा चासो देखाएको छ। अनि पुरातात्विक महत्त्वका ऐतिहासिक मन्दिर, पाटी, पौवा, सत्तल आदि इत्यादिलाई सरसफाइ गरेर चिरिच्याट्ट बनाएको छ। यो हो नि नेपाली भनेको त, यो हो नि नेपाली छोरो भनेको त। त्यसकारण तपाईँमाथि we are proud of you. तपाईँलाई सदैव अगाडि बढ्ने प्रेरणा मिलोस्। जहाँसम्म आर्थिक स्रोतको कुरा हो, कतिपय कामहरू यस्ता हुन्छन् कि जुन कुरोको सूचना सम्बन्धित अथेन्टिक ठाउँमा नपुगेर पनि हुनसक्छ अथवा गभर्मेन्टकै निकायमा पनि सूचना पुर्याउँदा पनि त्यहाँका घुम्ने मेचमाथिका अन्धो मान्छे जस्ता हाकिमहरूले कहिलेकाहीँ हेलचेक्राइ लापरवाही गरेर पेलपाल जेलजाल ठेलठाल गरेर सामदाम दण्डभेद नीति आदि इत्यादि प्रयोग गरेर यहाँकोलाले पनि पेल्छु भन्ने एक खालको अर्गेल्याइ गरेर उहाँको कुराको कानमा बतास नलागेको हुनसक्छ। म अब तपाईँले खबरदारी गरे अनुसार तपाईँलाई सहयोग जुटाउनको निम्ति कहाँ जानुपर्छ, विनयजीले पनि तपाईँलाई मद्दत गर्ने आश्वासन दिनुभएको छ। तपाईँ एक्लो प्रयत्नले अब सक्नुहुन्न, कुबेरको ढुकुटी छैन, धेरै सक्नुहुन्न तपाईँले। त्यस कारणले गर्दाखेरि यो पुन्य गौतम छाती ठोकेर भन्न चाहन्छ, तपाईँलाई श्रममा साथ दिनु पर्यो, म हाजिर छु। सिटी बजाइदिनुहोस्, म जहाँ पनि आउँछु। मिस कल हानिदिनुहोस्, कल ब्याक गर्छु। र तपाईँले गरेको यो स्तुत्य राम्रो असल इमान्दार काममा पुन्य गौतमको हर हमेसा साथ काँध हात हात हुनेछ। ढुक्क हुनुहोस्।
हजुर, पक्कै पनि यो पछाडिपट्टिको दृश्य देखिराख्नु भएको छ। यहाँनिर चाहिँ विभिन्न खालका अनैतिक कामहरूदेखि लिएर विकृति विसङ्गतिहरू हुने गर्थ्यो, चिरिट्यात्त भएको छ। बागमतीको मुहार फेरिएको छ र यसरी नै बागमतीलाई सरसफाइ गर्ने भने बागमती साँच्चीकै गङ्गा जल जत्तिकै पवित्र हुनेछ। यो काममा सबैले हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्न जरुरी छ। एकजना होनहार युवा हुनुहुन्छ, यहाँ पनि आउनुभएको छ बेलुका प्रोग्राम।
हजुर हजुर, सर्वप्रथम त नमस्कार होइन।
हजुर हजुर, शुभ नाम?
सबैभन्दा धन्यवाद चाहिँ पुन्य दाईलाई दिन्छु। म यहीँ स्थानीय बासिन्दा हुँदा पनि मलाई यो प्रोग्रामको बारे थाहा थिएन। भाइ ल यो प्रोग्राम छ, यस्तो यस्तो छ, गुजेश्वरी जाउँ भन्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। यहाँ हाम्रो दाइले यस्तो पुण्य काम गरिरहनु भएको रहेछ। हाम्रो यो नयाँ बस्ती एरियामा, यो गुजेश्वरी एरिया, यो पशुपति, यो एउटा यो मन्दिरको क्षेत्रमा फोहोर मैला एउटा चेतनाको पनि अभाव छ क्या हाम्रोमा, चेतनाको पनि अभाव हो। फाल्नु हुँदैन एउटा निश्चित ठाउँमा एउटा, अब यहाँनिर फोहोर फाल्ने एउटा होइन ड्रमहरू, के अरे डब्बा डस्टबिन साइडहरू त्यस्तो राख्ने एउटा परिबन्ध मिलाउनु पर्छ भन्ने एउटा ऊ छ होइन।
डम्पिङ साइड
यो त सफा सबैको लागि हो नि त, एकजनाको लागि होइन नि त। पुन्य गौतम होइन, राजुजीको लागि मात्रै होइन नि त, सबै नेपालीको लागि हो क्या। एकजनाको मात्रै बागमती हो त यो बगेर एकजना यही एरियालाई मात्रै हुन्छ त, यो सबैको हो क्या। सबैले बुझ्नु पर्यो कि यो हाम्रो सम्पत्ति हो, यो हाम्रो हो, यो हाम्रो पशुपति हो, यो गुजेश्वरी हाम्रो हो भनेर बुझ्नु पर्यो, हाम्रो हो भनेर बुझ्ने हो नि त।
यो महान सम्पदा हाम्रो हो भन्ने अपनत्व लिनु पर्यो।
अब तपाईँको एकजनाले गरेर यो सबैले गर्दा हुन्छ नि त। बाटोमा हिँड्ने एकछिन फुर्सद हुने मान्छेले पनि आएर झाडु खाल्दा एउटा फोहोर, एउटा बोतल, एउटा डस्टबिनमा हाल्दा हुन्छ क्या। हाम्रो मात्रै कर्तव्य होइन, पुण्यजीको मात्रै होइन, उहाँ राजुजीको मात्रै होइन क्या। उहाँले भनिदिनु धेरै धेरै धन्यवाद होइन। उहाँले भनिदिनु भाइ यस्तो यस्तो छ भनेर अनि म आउन पाएँ यो पुण्य काममा, म अत्यन्तै खुसी छु होइन। अब यो सबैको कर्तव्य हो, सबैले सफा राखौँ, आफ्नो घर वरिपरि यो सफा राखौँ, आफ्नो खोला नाला सबै सफा राखौँ, म यही भन्न चाहन्छु। अब यो उहाँलाई साथ सहयोग मेरो हमेसा रहन्छ। हाम्रो एरियातिर पनि यो कार्यक्रम हजुरहरूलाई पनि बोलाउँछौँ, हाम्रो एरियातिर पनि गर्ने प्लान मिलाउँछु म होइन।
हजुर, जस्तो राजुजी यहाँ विभिन्न खालका विकृति विसङ्गतिहरू भइरहेका छन्, कति रेप भएका छन्, कति गाँजा खाने, ड्रग्स खाने, यो थलो भएको छ तपाईँहरूको यो ठाउँ भनौँ, यो हाम्रो पशुपति किनार, यो बागमती किनार, के भन्नुहुन्छ, कस्ता खालका विकृतिहरू भएका छन् यहाँ?
यहाँ धेरै धेरै यहाँ अरूभन्दा पनि अब कस्तो छन् भने अब गोटी खाने, गाँजा खाने होइन, चरस खाने व्यक्तिहरू यसरी पशुपतिमा घुम्ने, एक्लै दुक्लै हिँड्नै नहुने, लुट्दिहाल्ने, त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले सकेसम्म यहाँबाट सबैलाई एउटा ठाउँमा ठेगान लगाउँ। उनीहरू पनि मान्छे नै हो, त्यसलाई सम्झाएर कुनै ठाउँमा त्यसलाई राखौँ र जति पनि हात भाँचेका, खुट्टा भाँचेको छ त्यसलाई पनि सरकारले एउटा निश्चित ठाउँमा त्यसलाई पनि राखिदियोस्, सरकारले उसलाई पनि हेरोस् भन्ने हाम्रो चाहिँ एकदम मान्यता छ। मैले गर्नु चाहिँ मैले धेरै नै गरेको छु। अहिले लगभग हामीले 20-22 जना मान्छे पठाइ पनि सकेका छौँ बाहिर। यो तपाईँहरूलाई पनि खबरै छ, भएकै खबर हो।
हजुर,
हामीले टाढा टाढा धरान, धनकुटादेखि लिएर हिगलेदेखि लिएर सबै ठाउँ पठाएको छौँ हामीले।
जो अशक्त बेसहाराहरूलाई, असहायहरूलाई तपाईँले जोसँग गोजीमा फुटिया कौडी छैन उनीहरूलाई गन्तव्यसम्म पुर्याउनु भएको।
हामीले छैन, हामीले एकदम एकदम हामीले पठाएको छौँ, हामीले पठाएको पनि छौँ, हामीले फेसबुक लाइभ पनि गरेको छौँ, तपाईँहरूलाई देखाएको पनि छौँ। त्यो व्यक्तिको नाम, ठेगाना, थर सबै लेखेको छौँ। उहाँहरूको परिवारसँग कुरो पनि गरेका छौँ र परिवार धेरै खुसी पनि हुनुभएको छ। मलाई बिहान बिहान धेरै कलहरू आइसकेका छन्, दाइ धेरै राम्रो गरिदिनु भयो, मेरो छोरालाई पठाइदिनु भयो, मेरो बुढालाई पठाइदिनु भयो, हरेक म्यासेजहरू राम्रो आएको छ। म यो पुण्य काममा सधैँभरि लाग्नु पाऊँ। तर मलाई के छ भने एउटा साथ सपोर्ट मलाई मिलेन होइन। यो साथ सपोर्ट मिल्यो भने म यो चाहिँ यो बागमती नदी, यो पशुपति क्षेत्र म सधैँ यो भित्र चट्ट बसेर चाहिँ कहीँ जानै पर्दैन, यही पानीले नुहाउने वातावरण म बनाउँछु कि। तर मलाई साथ
भनेपछि नुहाउन तयार हुनुहुन्छ पुण्यजी तपाईँ बागमतीमा?
एकदम यो एउटा कुरा के हुन्छ भने बागमतीमा ढलै मिसाए पनि ढल मिसाउनु हुँदैन, यो अपराध हो। खबरदार कसैले पनि पवित्र पावन पवित्र यो गङ्गाजी तुल्य बागमतीमा ढल नमिसाउनु, अपराध नगर्नु। तर ढलै मिसाए भने पनि, अपराधीहरूले ढल मिसाए पनि बागमती भनेको ढलमती होइन, बागमती नै हो, यसको सरसफाइ हुनुपर्छ। मलाई धेरै अगाडि त होइन, 8-10 वर्ष अगाडिको एउटा कुराले अलि नोस्टाल्जिक बनायो। म यो एरियाबाट हिँड्दै थिएँ ठ्याक्कै शिवरात्रिभन्दा केही अगाडि। अब यहाँ त हेर्नुहोस्, काम क्रोध लोभ मोह मद मात्सर्यबाट मुक्त, सांसारिक दुनियाँबाट मुक्त भएका मुक्तात्माहरू, वैराग्य प्राप्त एकदम ठुला साइन्टिस्टहरू, दुनियाँमा चमत्कारिक प्रगति गरेका अरबपतिहरू पनि यो दुनियाँ केही रहन्छ, सबै मिथ्या रहेछ, शम्भो जय भोले भन्दै यो ठाउँमा आएर तप गर्ने, तपस्या गर्ने त्यस्ता खालका जस्तो खप्तड स्वामीदेखि योगी तपाईँलाई थाहा छ नरहरिनाथ जस्ता महान व्यक्तिहरू पनि यो क्षेत्रमा आफ्नो तपोभूमि बनाएर यो कैलाश वरिपरि ज्ञान प्राप्त गरेको कुरा हामीलाई थाहा छ।
जय भोले भनेर होइन,
आधुनिक बुद्धहरू पनि यतै हिँडेका हुन्छन्, तर अपवादमा यहाँ काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त नभएका, कसैको धन देख्यो भने त्रिनेत्र बल्ने, महादेवको त्रिनेत्र भन्छन्, त्यो उखान मात्रै हो, त्रिनेत्र बल्ने। म आध्यात्मिक मान्छे चाहिँ होइन है, म स्पिरिचुअलिजममा त्यति विश्वास गर्दिनँ, म भौतिकवादी हुँ, मोही माग्ने ढुङ्ग्रो लुकाउने गर्दिनँ, तर धर्मलाई सम्मान गर्छु। परम्परामा म एकदमै परम्परा, धर्म, संस्कृतिलाई सम्वर्धन गर्नुपर्छ, धार्मिक पर्यटनलाई पनि वृद्धि गर्नुपर्छ भन्ने टाइपको मान्छे। यो हिमवत खण्डको यो पावन पवित्र पाशुपत क्षेत्रमा हामी बोलिरहेका छौँ र एउटा कुरा मैले तपाईँलाई त्यो संस्मरण सुनाउँदैछु, छोटो छ। अब त्यस्तो एकदम वितराग प्राप्त, एकदम वैराग्य प्राप्त, कुनै काम पनि नभएका, काम भने फेरि लखर लखर हिँड्ने वा यस्तो श्रम गर्ने होइन, काम भनेको काम वासना नभएका, क्रोध नभएका, दुर्वासा जस्तो कसैलाई देख्यो कि किटकिट धारा किट्ने त्यो प्रवृत्ति पनि नभएका, काम क्रोध लोभ। अब अर्का धन देख्यो, घरको तला थपिया छ, थुक्क मेरो जुनी, मैले केही गर्न सकिनँ, हरे शिवा धिक्कार मलाई, यी मलाई भनेर लोभ पर्ने त्यो खालको लोभ मोह। अहो मेरो छोरो कति राम्रो, मेरो छोरी कति राम्री, मेरै सेरोफेरो राम्रो, अरू जम्मैको निकम्मा भन्ने काम क्रोध लोभ मोह। मद, मदले चट्ट मत्ता हात्ती जस्तो मात्तिने, म जस्तो को छ, म पुन्य गौतम भन्ने मद मात्सर्य, त्यो प्रवृत्तिबाट मुक्त भएका मान्छे मात्रै सच्चा योगी हुन्छ। जगल्टा फिजाउँदैमा अनि कमण्डलु लिएर बम भोले भनेर खरानी घस्दै हिँड्दैमा पनि योगी हुँदैन। एकचोटि म यहाँबाट हिँडेँ, भएको के रहेछ भने झन्डै झन्डै त्यहाँ तृतीय विश्वयुद्धकै माहौल जस्तो देखेँ मैले। एक अर्कामा कुस्ता कुस्ती छ, घुसम घुस्सा छ, त्यसै त्यसै गाँजाको त्यो नसाले लट्ठ भएका मान्छेहरू रहेछन्। नयाँ जोगीले बढी खरानी घस्छ, नयाँ मुल्लाले बढी प्याज खान्छ जस्तो त्यहाँ घम्साघम्सी देखेँ। भएको के रहेछ भने एउटा मालदेउ आँप ल्याएको रहेछ आधा किलो, एउटाको भागमा कोया परेछ, अर्कोलाई गुदी परेछ। कोयावालाले अब्जेक्सन गरेछ, मलाई कोया पार्ने, तँ चाहिँ गुदी खाने हो। त्यो कुरोमा हेर्नुहोस् है, अब भगवान्को शरणमा आएका भन्ने आध्यात्मिक मान्छेले यसलाई चाहिँ राम्रो चिज पर्यो, मलाई चाहिँ यस्तो पर्यो भनेर कोया र गुदीको न्युमा ठुलो ग्याङ फाइट पर्ने खतरा भयो। त्यही बेलामा एकजना महानुभाव चाहिँ 1-2 किलो स्याउ बोकेर आइरहनु भएको रहेछ। उहाँ चाहिँ सच्चा आध्यात्मिक मान्छे। उहाँले देखेपछि ए ल यो झगडा म मिलाइदिन्छु, ल पख पख, अब उहाँले चिन्नु भएको रहेछ। त्यो महानुभावको, त्यो सज्जन व्यक्तिको नाम चाहिँ मैले सोध्न बिर्सेको हुनाले जीवनभर पछुताएको छु। उहाँले के गर्नुभयो भने 10-15 दाना स्याउ थियो, सबैलाई एक एकवटा बाँडिदिनु भयो। ल अब यो आँप के भएर यही स्याउ यत्र यत्र दाना थियो स्याउ, सबै खुसी भयो, झगडा एकछिनमा मिल्यो। भनेपछि खाने नाउँमा आदि इत्यादि गर्ने नाउँमा, लाउने नाउँमा झगडा गर्ने कामै गर्नु हुँदैन। र तपाईँ जस्तो सज्जन व्यक्ति, इमान्दार व्यक्तिले गरिरहनु भएको छ। र मैले सुनेको छु यहाँ यत्र तत्र सर्वत्र वरिपरि कोरोना रोगी हुँ भन्दै हिँड्ने, अरूलाई छोइदिने, अरूलाई रोग सार्ने खालको प्रवृत्ति पनि देखियो रे।
हो
खबरदार, प्रशासनले पनि त्यस्तो भए आँखा चम्काएर हेरोस्, हात तुरन्त लम्काओस्, कानुनी हिसाबले उनीहरूलाई कसरी हुन्छ उपचार गर्ने त्यो प्रबन्ध पनि मिलाओस्। र अर्को कुरा के भने यो क्षेत्रमा सकेसम्म ट्यापे मुन्द्रे जगल्टेहरूको अस्तित्व नहोस्, सज्जन मान्छे आउन्, रिहेबिलिटेसन सेन्टरमा जाउन्, उनीहरूले आफ्नो स्वास्थ्य ठिक पारुन्। मान्छे त्यत्तिकै वैराग्यमा पुगेका हुँदैनन्, उनीहरूलाई ठिकठाक गर्नुपर्छ। तपाईँ ल अगाडि बढ्नुहोस् राजुजी, हामी छौँ, साथमा साथ दिन्छौँ, काँधमा काँध दिन्छौँ, उहाँ पनि हुनुहुन्छ।
साथ सहयोग छ।
हजुर, जस्तो राजुजी यहाँ चाहिँ नि खुल्लम खुल्ला कोरोना सङ्क्रमितहरू तपाईँहरूको छेउछेउमा नजिक यहाँ घुस्नु भएको छ अरे, के हो त वास्तविकता?
त्यो हो, एकदम वास्तविक। उहाँहरूले आउनुभयो, कार्ड देखाउनु भयो, म कोरोना पोजिटिभ छु, मलाई सरकारले कुनै पनि उपचार गर्दैन।
यता त छैन नि कोही?
यता आएको छैन। अहिले हामीले
यता छैन,
ए ल
उहाँहरूलाई
अनुहार हेर्दै गर्नु है, चिन्नु
ल है,
आमालाई ठेगान लगाइसक्यौँ। कोरोना पोजिटिभ हो, मलाई सरकारले दिएन, मेरो घरबार छैन, म कहाँ जाने, म के खाने भनेर आउनु भएको छ।
पठाइसक्यो कति दुईजना
आएपछि हजुरहरूलाई पनि मैले खबर गरेँ, त्यस्तो व्यक्तिहरू अझै पनि दुई चारजना घुमिरहेछ।
तपाईँकैमा पनि आउनुभयो?
यहाँ आउनुभएको थियो। यहाँ आइसकेपछि हामीले हिजो यहाँ समितिमा भनेर उहाँलाई इमर्जेन्सी बोलाएर मलाई भेटेर भन्दा टाढैदेखि हामीले कुराकानी गऱ्यौँ उहाँसँग।
तपाईँलाई पनि भेट्नुभयो?
उहाँहरूलाई पनि मैले खबर गरेको थिएँ, तर पुलिस प्रशासनलाई भने हामीले, उहाँहरूले पनि केही माको मारिदिनु भएन।
भनेपछि के यो सरकारको चरम लापरवाही होइन पुण्यजी? के हो त?
लापरवाही भन्दा पनि नागरिकले पहिला सचेतना अपनाउनु पर्यो। नागरिक के
नागरिकलाई राख्ने खेलोमेलो त के अरे व्यवस्था त गर्नु पर्यो नि सरकारले। पैसाको खेलोमेलो, कुर्सीको खेलोमेलो मात्र गर्ने रे तपाईँ सरकारले।
यो यस्तो अस्तव्यस्त भइसक्यो कि समुदायमै यो फैलने खतरा बढ्यो। त्यस कारणले गर्दाखेरि म के भन्छु भने हरेक कोही कोरोनाले यो ठुलो यो बडो यो सानो भन्दैन, रोगले चिन्दैन, हर कसैलाई हुनसक्छ।
भन्दैन, चिन्दैन।
त्यो मानिसले आफ्नो चेक जाँच गराएर स्वास्थ्य स्थितिको रिपोर्ट लिएर सेल्फ क्वारेन्टाइनमा बसेर बाहिर ननिस्किने, आइसोलेसनमा बस्ने पर्छ।
सरकारले खाना नानाको व्यवस्था गरिदिनु पर्यो नि। कुन दुलोमा छ नेकपाको सरकार?
सरकार भनेको त जनताको लागि समर्पित हुनुपर्छ, हुन्छ। हामी खबरदारी पनि गर्छौँ,
छ त राजुजी, सरकार अहिले जनताको लागि समर्पित छ, तपाईँ के भन्नु?
अब खोइ अब उहाँहरू आफ्नो ठाउँमा हुनु होला होइन, मलाई चाहिँ अहिलेसम्म यहाँ अब गरेको देखेको छुइनँ होइन। उहाँहरूले साथ सपोर्ट उहाँहरूले आफ्नो ठाउँमा गर्नुभयो होला।
ठिक छ, गर्छ, हामी खबरदारी गर्छौँ। यो सरकार भनेको जनताले चुनेको सरकार हो।
र अब जनताले चुनेको सरकार भन्नुभएको छ, तर हामीलाई चाहिँ त्यति भएको छैन। तर पुन्य दाई आइदिनु भएको छ, पुन्य दाईको पहलबाट केही हुन्छ कि भन्ने एकदम आश लिएको छु।
अब यो आध्यात्मिक ठाउँमा बसेर राजनीतिक कुरा नगरौँ, राजनीति
हजुर, अन्त्यमा छौँ। राजुजीको माग, तपाईँको भनाइ, तपाईँको के हो त अब वास्तविकता खास बताइदिनु।
मेरो माग के, मेरो सरसफाइ भनेको म यो नियन्त्रण गरि नै रहन्छु।
सरसफाइ सम्बन्धी
मलाई साथ सपोर्ट चाहिने एकदम अवस्था आइसक्यो होइन।
हजुरलाई हामी गर्छौँ,
म 6-7 महिनादेखि नै नियन्त्रण म एक्लै नै खटिरहेको छु यो फिल्डमा। भाइहरूले मलाई साथ दिनुभएको छ। तर म विकास कोषलाई के भन्छु भने यो जङ्गलको बाटोमा एउटा ठाउँ ठाउँमा बत्ती राखिदिनु पर्यो। धेरै लुटपाट भइरहेछ त्यहाँ, धेरै आइएमई केटाकेटीको चाहिँ अब त्यहीँ बलात्कार हुने जस्तो इज्जत लुटिया जस्तो कुराहरू आइरहेछ यो ठाउँमा।
इज्जत लुटेको छ
यहाँ राति बत्ती हुँदैन, यो ठाउँमा विकास कोषले बत्तीहरू राखिदियोस्।
अहिले पनि त्यस्तो छ है।
हामी सरसफाइमा हामी खटेको छौँ भने उहाँहरूले अरू कुरो पनि हेरिदिनु पऱ्यो भन्ने मैले हिजो राख्छु भनेको कुरा थियो। यो पुलमा हेर्नुहोस् कति फोहोर छन्, कति टेका छन्, गु मुती छन्। अब यो पुल भोलिदेखि फेरि हामी यो पुलको पनि सरसफाइमा हामी लागिरहन्छौँ होइन, यो पनि लाग्छौँ। तर मलाई साथ सपोर्ट चाहिएको छ, साथ सपोर्ट दिनु पर्यो
पक्कै पनि जति पनि हामीलाई दर्शक श्रोताले हेरिराख्नु भएको छ, राजु दाईलाई तपाईँहरूले आर्थिक वैचारिक सबै सहयोग गर्न सक्नुहुन्छ र चाहनुहुन्छ भने गर्नु पनि हुन्छ। जस्तो तपाईँले दृश्यमा देखिराख्नु, यतिका उहाँका चाहिँ नि पछाडि यतिका कामदारहरू, यतिका स्वतःस्फूर्त आएका युवा युवतीहरू हुनुहुन्छ, सहयोगीहरू हुनुहुन्छ होइन। उहाँहरूलाई खुवाउनु पर्ने हुन्छ, उहाँहरूलाई चोट लाग्छ, घरि चाहिँ नि बिरामी हुनुहुन्छ, घरि चाहिँ नि भोक लाग्छ। यो सबै व्यवस्थापन गर्नको लागि उहाँसँग एक रुपियाँ पैसा छैन र यो व्यवस्थापन कसरी महिनौदेखि गरिराख्नु भएको छ तपाईँ आकलन गर्न सक्नुहुन्छ र उहाँहरूको लागि विशेष सहयोग आशीर्वाद दिनुहोला। हस्, यहाँहरूलाई सबैजना
धन्यवाद,
फुटेको कौडी छैन भन्दा मेरो पनि मन धरक्क रह्यो। हामी छलफल गर्छौँ उहाँ भाइसँग, हामी एउटा केही कोष बनाउने त्यो प्रक्रिया सुरु गर्छौँ।
गर्छौँ, तयारी छौँ।
एकदम एकदम एकदम।
हस्,
अर्को कुरा कस्तो
र
उहाँको
हो भने नि, यो सबै कुरा सरकारलाई चाहिँ नहेरौँ कि सरकार, म अब नेकपाको होइन, उहाँसँग विचार चाहिँ मिल्दैन नि, म पुण्यजीसँग।
लास्टमा म भन्छु होइन,
अमेरिकाले त लठीभद्र छोडिसक्यो, अब हामीले यो जनचेतना चाहिँ आफै नागरिकको पनि जनचेतनाको ऊ जगाउनु पऱ्यो क्या।
नागरिकको तहबाट
कोरोना कसरी लाग्छ, के लाग्छ, कसरी जोगिने, के गर्ने भन्ने यो मिडिया मार्फत चाहिँ सबैले त्यो जान्नु पऱ्यो क्या। सरकारले खाना दिएन, कोरोना लाग्यो, यो त्यो कति धान्छ त सरकारले, के धान्ने? कुनै कुनै कुरा चाहिँ सरकारलाई मात्रै दोष दिने कुरा भएन क्या। संसारकै सबैभन्दा शक्तिशाली मै हुँ भन्ने होइन, डोनाल्ड ट्रम्पको त्यो अमेरिका युरोपका हात तल झार नि हात होइन, त्यो स्थितिमा
अमेरिका युरोपमा समेत तबाही छ, हायतोबा भएको छ, हायतोबा भएको अवस्था छ।
हात उठाए माथि।
हात उठायो होइन। अब त्यो स्थितिमा अब नेपालले त होइन के गरोस् त, अब त्यो हिसाबले चाहिँ अब गर्नु त पर्छ।
ल, नागरिक आफै जागरुक हुनु पर्यो, गाउँ गाउँ बस्ती बस्तीबाट उठ्नु पर्यो।
अलिकति जनचेतना उ गर्नु पऱ्यो, मास्क लाउनु पऱ्यो, सेनिटाइजर लाउनु पऱ्यो, जताभावी सोसल डिस्टेन्स अलिक मेन्टेन गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो क्या।
ल,
सबै कुरा भन्नेको सरकारको होइन।
अब अन्तिममा म के भन्न चाहन्छु भने विनय दाइले मलाई सपोर्ट गर्नुभएको छ होइन। विनय दाइले यो घर पठाउने भाइहरूको लागि पनि अस्ति पनि सपोर्ट गर्नुभयो, आर्थिक अवस्थामा अलिअलि कम मलाई सपोर्ट गरिरहनु भएको छ। विनय दाइलाई विशेष धन्यवाद। उहाँले मेरो यो कामहरूमा ऊर्जा भएर राजु दाइ तपाईँ गर्नुहोस्, तपाईँको ब्याकग्राउन्ड म छु, पुन्य दाइ हुनुहुन्छ भन्नुभएको छ मलाई होइन। अरू पनि आओस्, मसँग जोडिएर यो बागमती सरसफाइमा अभियानमा जोड्नुहोस् भन्ने म चाहन्छु होइन। र मेरो भाइहरू 20-25 जना भाइहरू हुनुहुन्छ, उहाँहरूलाई नियन्त्रण काममा लगाइ नै रहेको छु। हजुरहरूले यसो छड्के गर्नु आउनु होला, तपाईँले देख्नु पनि भएको छ, तिलगङ्गा पनि हामीले नै सरसफाइ गरिरहेछौँ, यहाँ पनि हामीले नै गरिरहेछौँ होइन। यसमा चाहिँ म मेन हाम्रो हात भनेको चाहिँ पुण्य के अरे हाम्रो यो विनय दाईको छ। विनय दाईलाई मलाई धेरै सपोर्ट पनि गरिरहनु भएको छ उहाँ एक्लैले। र अब पुन्य दाई आइदिनु भएको छ, अरू पनि म चाहिँ आह्वान गर्छु आइदिनु होला।
म पनि हात मिलाउन आएको छु।
पक्कै पनि जस्तो लाखौँ डलर ल्याएर यो पशुपति सरसफाइको नाममा, बागमती सरसफाइको नाममा लाखौँ डलर चाहिँ नि कुम्ल्याएर गोजी भर्नेहरू आज आएर यो चाहिँ नि पशुपति क्षेत्रको, बागमती क्षेत्रको आएर चाहिँ भ्रमण गरिदिए हुन्छ। यो हो कामहरू।
कुन सात पत्रे दुलोमा लुकेका छन्?
उनीहरूलाई म यो चेतावनी दिन चाहन्छु कि काम भनेको यसरी हुनुपर्छ। यो डलर कमाउने खेलो मात्र गरेर हुँदैन र अर्बौँको यो चाहिँ नि पैसा बजेट सरकारी ढुकुटी यसरी नरित्योस्, यही भन्न चाहन्छु। हस्, thank you so much.
विशेष निकायले पनि अलिकति धन्यवाद ल।
हस्, धन्यवाद।
धन्यवाद हजुर।
तपाईँहरूको यहीँ पुगेर जान्छ होइन, कसैलाई वास्ता गरेछ? कोषले खालि पैसा मात्र खाएर बसिरहेछ,
विकास कोषले त एकदमै लापरवाह गरेको छ कि विकास कोषले एकदम।
ल, यसको सुनवाई हुन्छ।
कोषले हेर्नु परेन, कोषले किन हेर्दैन?
धन्यवाद। ल।
त्यसको सुनवाई।